नमस्कार। आज हामी नेपालका केही भर्खरैका राजनीतिक र न्यायिक घटनाक्रमहरूमा अलिक गहिरेर हेर्दैछौँ। खास गरी हामीले पाएका स्रोतहरूले औल्याएका केही गम्भीर सवालहरू छन्।
हो, न्याय प्रणाली, प्रहरी प्रशासन अनि राजनीतिक नियुक्तिहरूमा धेरै प्रश्न उठेका छन् अहिले।
हो, र यी सबै कुरा कता कता जोडिएका जस्तो पनि देखिन्छ, होइन?
पक्कै पनि। हामी आज विशेष गरी त्यो रवि लामिछाने र जीबी राई प्रकरणमा देखिएको एकदमै फरक व्यवहार अनि संवैधानिक निकायहरूमा राजनीतिक प्रभाव कस्तो छ र सत्ताधारी दल एमाले भित्रै पनि देखिएको तनाव जस्ता विषयमा कुरा गर्नेछौँ।
ठिक छ। यी सबैले हाम्रो समग्र प्रणाली, मतलब सिस्टम कता जाँदैछ भन्ने एउटा संकेत त पक्कै गर्छ।
हो।
त्यसो भए सुरु गरौँ त्यही सबैभन्दा बढी चर्चामा रहेको विरोधाभासबाट, रवि लामिछाने र जीबी राई प्रकरण। एकातिर हेर्दा रवि लामिछाने जो भाग्दिन, मुद्दा सामना गर्छु भनिरहनु भएको छ, लाखौंको समर्थन पनि छ, पार्टी नै जमानत बस्छु भन्दा पनि महिनौदेखि हिरासतमा हुनुहुन्छ।
6 महिनाभन्दा बढी भइसक्यो।
हो। अनि अर्कोतिर त्यही सहकारी ठगीकै मुख्य अभियुक्त भनिएका जीबी राई फरार छन्। तर उनलाई पक्रिन प्रहरी प्रशासनले त्यति चासो देखाएको जस्तो देखिन्न। यो कस्तो संकेत हो, के भन्छन् स्रोतहरू?
स्रोतहरूले त यसलाई केवल न्यायमाथिको प्रश्न मात्रै भनेका छैनन्। उनीहरू भन्छन् यो त राजनीतिक प्रतिशोध कसरी राज्य संयन्त्रमै संस्थागत हुँदैछ भन्ने एउटा डरलाग्दो संकेत हो।
मतलब एउटा व्यक्ति भाग्न खोजेको छैन, तर उसलाई निरन्तर खेदाइ छ। अर्को व्यक्ति फरार छ, तर उसलाई खोज्ने काम सुस्त छ।
हो, यसले त प्रहरी मेरो साथी भन्ने नारा नै कस्तो भने हाँसो उठ्दो बनाएको छ।
हो नि।
प्रहरी र न्यायालय दुवैको निष्पक्षतामा गम्भीर प्रश्न उठ्छ। के पहुँच र शक्ति हुनेलाई एउटा व्यवहार, नहुनेलाई अर्को व्यवहार भएको हो? राजनीतिक दबाव कति छ?
अनि त्यो तर्क पनि त आउँछ नि, प्रमाण नष्ट गर्न सक्ने वा शक्ति दुरुपयोग गर्ने भन्ने। तर स्रोतहरू भन्छन् त्यो अवसर त उहाँ गृहमन्त्री हुँदै वा त्यसपछि पनि थियो नि।
ठिक हो।
अहिले आएर मात्रै यो असमानता देखिनुले यसमा राजनीतिक गन्ध प्रष्टै छ भन्छन्।
हो, यो केवल न्याय प्रणालीमाथिको दबाव मात्र होइन, यसले अलि फराकिलो रूपमा हेर्दा प्रणालीगत समस्या नै देखाउँछ। र यही राजनीतिक प्रभाव फेरि नियुक्ति प्रक्रियामा झनै स्पष्ट देखिन्छ। जस्तो संवैधानिक परिषदको कुरा गरौँ न। त्यो महत्त्वपूर्ण संवैधानिक नियुक्तिहरू गर्ने निकाय हो। त्यसमा 6 जना सदस्य हुन्छन्, तर प्रधानमन्त्री ओलीले के ल्याउन खोज्नुभयो भने जम्मा 2 जनाले मात्रै पनि निर्णय गर्न सक्ने प्रावधान। त्यसलाई अहिले राष्ट्रपति पौडेलले रोक्नु भएको छ।
ए, भनेपछि 6 जना चाहिनेमा 2 जनाले मात्रै गर्न मिल्ने। यसले त सिधै शक्ति केन्द्रित गर्ने प्रयास जस्तो देखियो नि, होइन र?
हो नि, प्रधानमन्त्रीले चाहेका मान्छे मात्रै सजिलै नियुक्त गर्न सकियोस् भन्ने आशय देखिन्छ। र यसमा अर्को एउटा चाखलाग्दो कुरा के छ भने यसअघि नै पूर्व राष्ट्रपति भण्डारीसँग पनि त ओलीजीको सम्बन्ध अलिकति तनावपूर्ण नै थियो।
हो।
अहिले फेरि वर्तमान राष्ट्रपतिबाट पनि यस्तो कदम चालिँदा यसले सत्ता सञ्चालनमै कतै न कतै असहजता छ भन्ने देखाउँछ।
नियुक्तिकै कुरा गर्दा अख्तियार प्रमुख प्रेमकुमार राईको नियुक्ति र त्यो वाइट बडी प्रकरणको पनि त चर्चा छ नि।
त्यो पनि एकदमै महत्त्वपूर्ण उदाहरण हो। उहाँ वाइट बडी जहाज किन्ने बेलामा पर्यटन सचिव हुनुहुन्थ्यो।
हो।
पछि अख्तियार, मतलब भ्रष्टाचार अनुसन्धान गर्ने प्रमुख निकायको प्रमुख बन्नुभयो। अनि आरोप के लाग्यो भने आफै मुछिन सक्ने सम्भावना भएको प्रकरणमा आफैले छानबिन गरेर आफूलाई र राजनीतिक नेतृत्वलाई सफाई दिएको भन्ने छ।
ए, अनि विशेष अदालतले पनि त अख्तियारको मुद्दामाथि प्रश्न उठायो, होइन?
हो, उठायो। स्रोतहरूले यसलाई कुलिङ पिरियड बिना गरिने नियुक्तिहरूको खतरा भनेका छन्। मतलब एउटा जिम्मेवारीबाट अवकाश पाउने बित्तिकै त्यही क्षेत्रसँग सम्बन्धित अर्को संवेदनशील ठाउँमा नियुक्ति गर्दा स्वार्थ बाजिने खतरा कति हुन्छ भन्ने यो ज्वलन्त उदाहरण हो।
हो त नि, आफै संलग्न हुन सक्ने विषयमा आफै छानबिन गरेर क्लिन चिट दिने, यसले त संवैधानिक निकायको विश्वसनीयता नै खै कहाँ पुर्याउँछ।
हो, धरापमा पार्छ।
यो त दण्डहीनताको एकदमै डरलाग्दो उदाहरण भयो। यस्तै प्रवृत्ति राजनीतिक समीकरणहरूमा पनि देखिन्छ।
अवश्य देखिन्छ। एमाले भित्रै हेरौँ न। पूर्व राष्ट्रपति विद्या भण्डारीले सार्वजनिक रूपमै अध्यक्ष ओलीलाई सांकेतिक रूपमा चुनौती दिनुभएको छ।
के भन्नुभएको छ उहाँले?
उहाँले आफ्नो लामो राजनीतिक इतिहास, मदन भण्डारीसँगको सम्बन्धको कुरा गर्दै पार्टीबाट कसैले हटाउन सक्दैन भन्ने जसरी बोल्नुभएको छ। पदको लोभ छैन तर अन्याय विरुद्ध बोल्नुपर्छ भन्नुले पार्टीभित्र शक्ति सङ्घर्ष छ भन्ने त प्रष्टै देखायो नि।
हो, यो त बाहिरै आयो कुरा। अनि फेरि अर्कोतिर ठूला भनिएका नेताहरूलाई उन्मुक्ति दिने चलन त खै नेपालमा पुरानै रोग जस्तो भइसक्यो, होइन र?
हो नि।
अफ्ताब आलम, बालकृष्ण खाँड, विजय गच्छदार अनि रेशम चौधरीलाई आम माफी, यस्ता कति उदाहरण छन्।
हुन्छन्, उनीहरू तुरन्तै फस्ने अवस्था आउँछ।
हो, यही हो छनौटपूर्ण न्याय भन्ने, पहुँच र शक्ति समीकरणले काम गर्ने।
ठ्याक्कै। र यो कुरा एमाले भित्रैबाट पनि उठेको छ। उहाँहरूकै सांसद गोकुल बाँस्कोटाले भ्रष्टाचार र भिसा प्रकरणमा मुछिएका आफ्नै पार्टीका मन्त्रीहरू पदमै छन् भनेर सरकारको आलोचना गर्नुभएको कुरा पनि स्रोतमा उल्लेख छ।
ए, आफ्नै पार्टीभित्रैबाट पनि?
यसले के देखाउँछ भने सत्ता गठबन्धनभित्र पनि सबै कुरा ठिकठाक छैन। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अवस्था पनि चुनौतीपूर्ण छ। पार्टी सभापति नै जेलमा हुनुहुन्छ।
हो।
केही चिनिएका अनुहारहरूले पार्टी छोडेका छन्। यसले गर्दा पार्टीको आकर्षण र भविष्यबारे पनि प्रश्न उठेको छ। यद्यपि उनीहरूको जनसमर्थन कति छ त्यो त अब चुनावले नै देखाउला, तर अहिलेलाई प्रश्नहरू छन्।
भनेपछि यी सबै घटनाक्रमलाई एकै ठाउँमा राखेर हेर्दा स्रोतहरूले औल्याएको मूल कुरो के हो भने नेपालमा विधिको शासन, रुल अफ ल भन्छौँ नि, त्यसको जग नै हल्लिएको जस्तो देखिन्छ।
हो।
जहाँ राजनीतिक पहुँच र स्वार्थ नै न्याय र अवसर पाउने कि नपाउने भन्ने कुराको अन्तिम निर्धारक जस्तो बनेको छ।
निश्चय पनि स्रोतहरूले प्रस्तुत गरेको चित्र एकदमै गम्भीर छ। राजनीतिक स्वार्थका लागि न्याय प्रणाली र राज्यका अन्य अङ्गहरूको दुरुपयोग भइरहेको, संस्थागत निष्ठा कमजोर हुँदै गएको र कानूनको प्रयोग व्यक्ति र परिस्थिति हेरेर फरक फरक ढङ्गले भइरहेको देखिन्छ।
हो।
अब यहाँनिर गम्भीर प्रश्न उठ्छ। न्यायमा देखिएको यो छनौटपूर्ण व्यवहार, संस्थाहरूमाथिको यो नाङ्गो राजनीतिक हस्तक्षेप र दण्डहीनताको यो जुन श्रृङ्खला छ नि, यसले नेपालको लोकतान्त्रिक संस्थाहरूको स्वास्थ्य कस्तो छ अनि हाम्रो भविष्यको बाटो कता जाँदैछ, यसले कस्तो अशुभ सङ्केत गरिरहेको छ, यो विषयमा सायद हामी सबैले गहिरिएर सोच्नुपर्ने बेला आएको छ।